आराम हुनुहुन्छ हो? खै त्यो भाइ कहाँ छ? यहीँ सुतिर हो? खै भाइ उठो है। तपाईँकी पनि त ती बहिनी हुन् नि, होइनन्?
अनिवार्य हुन्छ। हजुर,
बराबर होइन? दुवैजनाको सम्बन्ध बराबर हो कि होइन?
त्यही त, बहिनी आयो एकचोटि आयो होइन।
बहिनीले त्यतिकै भन्छ। त्यो तपाईँले बुहारी स्वीकार्दै तपाईँले ल्याउँछु भन्नुभयो अरे, आफ्नै छोरीलाई बुहारी स्वीकार्नुहुन्छ तपाईँले?
छोरीलाई बुहारी पनि भन्दैन, छोरीलाई ज्वाइँ पनि भन्दैन, कसैले पनि
होइन, आफ्नै छोरीलाई बुहारी कसरी बनाउन सक्नुहुन्छ?
बनाउने कसले पनि छैन।
तपाईँले भन्नुभएको छ नि। आमा चाहिँ को हो?
आमा यहाँ छ।
तपाईँले हामीलाई समाएर राख्ने हिम्मत छ तपाईँको? कतिजना हुनुहुन्छ समाउने हिम्मत राख्नुहुन्छ?
को हो? म हो मम्मी त।
को? तपाईँले समाएर राख्ने हिम्मत छ तपाईँमा?
होइन, तपाईँहरूलाई समाएर राख्छु भने पनि होइन।
होइन, तपाईँले भन्दै हुनुहुन्छ। यहाँ बाटो एकदम भयानक छ, तपाईँलाई देखाउन चाहन्छु यहाँको बाटोको अवस्था। यो बाटोबाट हामी हिँडिराखेका छौँ, यो अवस्था हेर्न सक्नुहुन्छ। एकदमै यो डेन्जर यो गाउँको बाटो हामी जाँदैछौँ र यो जिप फोर व्हिल जिप बुक गऱ्यौँ। हाम्रो गाडी त्यहाँसम्म जान सक्ने सम्भावना नभएकै कारणले गर्दा यो फोर व्हिलबाट हामी प्रत्यक्ष जाँदैछौँ। जाउँ जाउँ जाउँ। यहाँसम्म गाडी आयो, गाडी नजाने अवस्था भएपछि अब हामी पैदल यात्रा गर्दैछौँ। अब हामीले उसलाई कुट्ने मार्ने त होइन, र तपाईँहरू पनि हिँड्नुहोस्, तपाईँहरू पनि हिँड्ने हो नि त।
त्यही त तपाईँहरूको जिम्मामा लानु। अब राति आउनुभयो, अब तपाईँले दिउँसो आउनुभयो यो ठाउँ बानी बुझ्नुहुन्थ्यो।
तपाईँहरू हिँड्नुहोस्, दुई तिनजना हिँड्नुहोस्, जिम्मा लगाएर हिँड्नुहोस्, कुरा त्यो हो। तर होइन, यो कुरा चाहिँ राम्रो होइन है।
त्यो छोरीले माइती देखाउनु, त्यो गुखाने, त्यो राँडीको भने त्यो गुखाने चाहिँ हो। त्यसलाई माइती आएछ, त्यसलाई गुखाने, त्यसलाई।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हामी सिन्धुपाल्चोकको यात्रामै छौँ। साथै जुन भाइले त्यस्तो घिनलाग्दो कुकर्म गरे, आफ्नै दिदीलाई करणी गरेका छन्, सोही घटनालाई लिएर हामी प्रत्यक्ष अब यो पाँचखालको हाइवे हो दर्शकबिन, अबको केही समयपछि हामी सिन्धुपाल्चोक पुग्नेछौँ। किशोरीको नाम पनि गोप्य राख्दै ती 18 वर्षीय किशोरले गरेको करतुतको अवश्य खुलासा गर्नेछौँ र यो हाइवे तपाईँले हेरिरहनु भएको छ। दर्शकबिन, हामी यो रातिको लगभग यहाँहरूलाई मैले जानकारी गराइसकेको छु। जसरी प्रहरीलाई जाहेरी दिँदा आज शनिबार हो, भोलि जाहेरी ल्याएर आउनुहोला भन्ने भनाइ यहाँहरूले प्रष्ट गुनासो गरिसक्नु भएको छ यहाँ पीडित पक्षले। साथै हामी यो एकदमै डरलाग्दो डेन्जर बाटो छ, भयानक यो बाटोबाट यो रातिको समय यदि ती व्यक्ति फरार भएको जिम्मेवार हुन्छ भनेर त्यहाँसम्म जाँदैछौँ। साथै प्रहरीले यस्तो जघन्य अपराध गरेको कुरामा पनि अहिलेसम्म चासो नदिएको अवस्था छ। अहिले जाहेरी दिएपछि मात्र हिरासतमा ल्याउँछु भन्नु कहाँसम्मको जायज होला? जाहेरी आउला, तर यहाँ गुनासो भइसकेको छ, जसले करणी गरेका छ आफ्नै दिदीलाई त्यो मान्छे फरार भयो भने को जिम्मेवार हुन्छ भन्ने अवस्था छ। हामी यो भिडियो निकै हल्लिएको होला, हामी यो बाटोबाट हिँडिरहेछौँ। हजुरको शुभ नाम?
मेरो सुनिल मगर।
सुनिल मगर। जस्तो यो घटना घट्यो होइन, तपाईँले हेर्नु भएको छ प्रत्यक्ष, तपाईँ के भन्नुहुन्छ यो घटनाको विषयलाई?
यो घटनाको विषयलाई म के भन्नु चाहन्छु भने यदि उहाँहरूको दाजु बहिनीको यो सम्बन्ध नै हो र बहिनीले यदि यथार्थ कुरो हो मेरो दाईबाट नै हो भन्यो भने हामी यो घटनालाई चाहिँ कदमबार अगाडि बढाउन चाहन्छु भन्ने मेरो भनाइ त्यति नै गर्दैछु म।
अवश्य पनि तपाईँको भनाइ जस्तो दिदीले नै भाइले गरेको हो भनेको भन्छ भने हामी छोड्दैनौँ भन्नुभयो, तर उहाँले भनिसकेर मात्रै हामी काठमाडौँबाट यहाँसम्म आएछौँ होइन। यो मलाई भाइले नै त्यस्तो गरे हो भनिसक्नु भएको छ भने यहाँहरूको भरपूर्ण जसले गल्ती गरेको छ छोड्नु चाहिँ हुन्न।
हजुर, त्यसलाई चाहिँ छोड्नु चाहिँ हुन्न भन्ने चाहिँ अब मेरो भनाइ, किनभने अब यो कानुनको दायरामा अब यो घटना चाहिँ हाम्रो यस्ता चाहिँ यो वास्तवमा घटना चाहिँ के देख्यो भने अब हामीलाई पनि यो खासै यस्तो चाहिँ हामीले पनि यो सोध्दै नसोचेको घटना घट्यो हाम्रो गाउँमा।
हजुर
अब यो घटना घट्दै बित्तिकै अब हामीलाई पनि एक्कासी आकाशमा पर्यो, हामीलाई पनि एकदम ओहो के भयो होला त, यो हाम्रो गाउँमै नै यस्तो भयो हुँदाखेरि यो बहिनीले के चाहिँ भन्ने सम्बन्ध अब बहिनीले चाहिँ हो भनेर चाहिँ हामीलाई पनि खबर र सुझाव आइसकेपछि हामीले जे होस् उहाँलाई चाहिँ अब सुरुभन्दा सुरु अब निकाय ठाउँमा आएर उहाँलाई हामीले छलफल गरौँ भनेर उहाँको मम्मीसित हामी दिनभरि फोन वार्तामै फोनमै कुरा भइरहेछ। उहाँको मम्मीसित भाइसित चाहिँ हामी बोलेको पनि छैन र उहाँको मम्मीसित चाहिँ हामीले फोन गरिरहेको छु एकदमै, किनभने यो घटनालाई प्रशासनमा नलैँदै नै हामीले सल्लाह गरौँ न, बाहिरी रूपमै मिलौँ न, एउटा यो घटना हो कि होइन रहेछ। इच्छा त हामीलाई अब प्रशासन अझै पनि हामीलाई बहिनी भेटेको देखेको छैन हामीले, जुन ऊ डेलिभरी भयो भन्छ, उहाँको अब छोरी छ भन्नुभएको छ। अहिले हामीले अब यस्तो चाहिँ अझै पनि हामीले यो घटना बुझ्नुलाई जरुरी छ भन्दै म आज यो हाम्रो सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 3 मा यो घटना पहिला पहिला पनि यस्तो दोहोरिएको घटनाहरू लुकाएर छोपाएर राखेको थियो। आज पनि यस्तै घटना घट्दाखेरि हामीलाई पनि यो अचम्मै भइरहेको छु कि सर।
भनेपछि यहाँ पहिला पनि यस्तो रगत नातामा, हाट नातामा चाहिँ यस्तो खालको सम्बन्ध भएको र ढाकछोप गरे अवस्था हो।
हजुर, यस्तो अवस्थामा अब यो अवस्थामा चाहिँ ढाडछोप चाहिँ भइरहेको छ हाम्रो गाउँमा धेरै नै। यो लापरवाही काम भन्दा नि अलिकति दुर्गमको ठाउँमा पुगेको छु।
हजुर,
अलिकति यो प्रतिनिधिहरूले पनि अलिकति चासो नदिने हाम्रो ठाउँमा, वडाको अध्यक्षहरूले पनि चासो नदिने, यस्तो भयो उस्तो भयो भन्दा पनि अब हाम्रो बाटो हेर्नुहोस्, अहिले हजुरहरूले यो बाटो सम्पूर्ण देखिन्छ। हाम्रो अब यो जाने बाटोको क्रमहरू पनि देख्नुहुन्छ। कुनै अब सम्पूर्णले पनि यति साह्रो यो ठाउँलाई चाहिँ वास्ता नै हाम्रो बालुवा भन्ने ठाउँलाई चाहिँ त्यति साह्रो वास्तै गर्दैन कि जुनै अवस्था यस्तो घटना घट्यो त्यहाँ पहिला पनि दुःख घटना घटेको छ। यो गाडीको समयले गर्दा पनि घटना घट्यो, त्यहाँनिर एकजना महिलाको पनि ज्यान गयो। हामीले त्यही भएर हाम्रो ठाउँमा अहिले पनि एक्कासी यस्तो घटना घट्दाखेरि हामीलाई हिजो बेलुकाको मलाई ठिक चौतारामा म चौतारामा हुँदाखेरि मेरो मामाले मलाई यस्तो यस्तो भयो भनेर मेरो मामाले घटनाको स्थानको बारेमा बताइदिनु भयो। म एक्कासी मेरो छ्यामाको छोरी यस्तो कसरी भयो होला हाम्रो ठाउँमा भन्दाखेरि अरूलाई मैले सोध्यो, अरू दाजुभाइलाई सोध्यो, त्यति बेलाको रिलेसनमा यो दाजुबहिनी कसरी हिँड्थ्यो होला भनेर उहाँहरूसित पनि मैले सल्लाहकार लियो। एउटा गाउँमा पनि मैले फोन गरेर बताइरहेको छु, हाम्रो हरिबहादुर मगरलाई पनि मैले जानकारीको लागि मैले दिउँसै फोन गरिसकेको छु, यस्तो यस्तो घटना त घट्यो त के गर्ने हो भनेर मैले यो सल्लाह गरौँ न त भन्दाखेरि उहाँको आज केही समयले आज शनिबारको एक छाकी पनि परेको रहेछ भन्ने कुरोहरूले उहाँले मलाई जानकारी गर्नुभयो। उहाँको मम्मीसित म पटक पटक कुरो भइरहेको छु, आजै आउनुहोस् न, मेरो फुपू हो, आउनुहोस् सल्लाह गरौँ हामीहरू। यो यथार्थी यो घटना वास्तवमा हामीले यो बहिनी काठमाडौँ छ, हामीले आँखाले प्रशस्त देखेको छैन, भोलि देखिसकेपछि हामी पनि यो कदम चाहिँ अगाडि बढाउन चाहन्छु। एक नम्बरमा, दुई नम्बरमा गएर हामीले उहाँले चाहिँ अब भोलिको समयमा मात्रै आउनुहुन्छ भन्दाखेरि अब सरहरू यति दुःख पाल्नु भएको रहेछ काठमाडौँदेखिको। अब म प्रशासनमा पनि गएर बुझ्दाखेरि उहाँले मम्मीलाई लिएर आउनुहोस् भन्दाखेरि यो घटना जाहिर गर्दाखेरि उहाँको म सरहरूलाई मैले दिउँसैदेखि पटक पटक मैले हाम्रो बाह्रविसे इलाका प्रहरी कार्यालयमा नि मैले पटक पटक सरहरूलाई मैले खबर गरिसकेको छु, यस्तो यस्तो घटना घटिसकेको छ सर, के गर्ने होला भन्दाखेरि हाम्रो उपमेयर सुशीला पाखरिन उपमेयरलाई पनि मैले जानकारी गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको छ भने अब यो झेल जान्छ, यो मिलाउने कुराहरू होइन बाबु भनेर उहाँले पनि राम्रो सल्लाहकार, म धेरैजनाहरूलाई सल्लाहकार मैले गरिसकेको छु। म एउटा पीडित पक्षमा पट्टि नै होइन र म दुवै पक्षलाई म बुझेर यो निकैको हो रहेछ भने उहाँहरूले चाहिँ यो अवश्य नै भोग्छ सर।
अवश्य पनि हामीले प्रत्यक्ष हस्पिटलमा ती किशोरीको त्यो नाजुक अवस्था देख्दा हाम्रो मनले नमानेर गुनासोपछि हामी यहाँ आएका हौँ होइन। प्रत्यक्ष त्यो होइन हो भन्दा पनि बच्चा जन्मिसकेको अवस्था हो होइन। र प्रहरीले त यो प्रहरी गैर जिम्मेवार भएको देखियो नि त प्रष्ट, किनभने राति अहिले हामी त यो रातारात जाँदैछौँ, हामीलाई चिन्ता छ, हामी काठमाडौँबाट यहाँ आइसक्यौँ, तर यहीँ नजिकै भएको प्रहरीले अहिलेसम्म हिरासतमा ल्याएको छैन। ती व्यक्ति यदि फरार भएमा भोलि त गाह्रो छ नि त समाउन। के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा किन गाह्रो यति साह्रो मैले दिनभरि फोन रिलेसन गर्दा पनि अहिले पनि अब म त्यही अब उहाँकै कारणले गर्दाखेरि म अब यही छलफलकै कार्यक्रममा जाउँ भनेर मैले हजुरहरूलाई अनुरोध गरिसकेको छु मैले। अब
अवश्य एकदमै तपाईँका भनाइ प्रष्ट छन्, तर राति भागिदियो या केही घटना घट्यो भने त समस्या छ नि त, होइन भन्नुहोस् त?
यसमा चाहिँ समस्या छ। अब किनभने दिनभरि हामीसित फोन रिलेसन भइरहेछ आमासित, उहाँको आमासित रिलेसन भइरहँदाखेरि अब भोलिको दिनमा उहाँले पैसाहरू मलाई यति पुगेन भनेर भन्नुभएको छ।
हो हो,
मैले अघि पनि जानकारी यति खर्च नभएदेखि म पनि थोरै रकम त दिनुलाई तयार गर्छु, आउनुहोस् न फुपू भन्दाखेरि भोलि हामीहरू सबैजना बाह्रबिसे झर्नु पनि काम छ र डिटेलमा झर्छु, मेरो छोरालाई सहित म लिएर झर्छु र मेरो छोरा अहिले पनि साथमै छु, हेर नानी भनेर मलाई उसले पनि एकदम राम्रो सल्लाह दिइरहेको छु। र त्यसै घटनास्थलमै अब हाम्रै ठाउँसम्म नै हामी पत्रकार उहाँ सर आउनु भएको रहेछ, म अब ठाउँसम्म नै उहाँहरूलाई पुऱ्याउँछु र उहाँहरूको एकै ठाउँमा गएर नि हामीले त्यही भनिराख्दै म
हस्, अवश्य पनि। दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ यो भिडियो त्यति राम्रो नहोला, तर यो यात्राको क्रममा हामीले यो समयको सदुपयोग गर्दै यथार्थ घटनाको खुलासा गर्न र ती व्यक्ति जसले यो जघन्य अपराध गरेका छन् त्यहाँसम्म प्रहरी नपुग्दा हामी चाहिँ पुगेर ती व्यक्तिलाई प्रहरीसम्म ल्याउने यो जमघट गरिराखेका छौँ, उहाँको सहायता ल्याएका छौँ। साथै अब यो भिरालो बाटोबाट लगभग मेन बजारबाट त्यहाँसम्म पुग्न 2 घन्टाको बाटो र तलमाथि गर्दा लगभग 4 घन्टा लाग्छ भन्नुभयो। तर पनि यो रातिको समय हामी यो यात्रा गरिरहेछौँ। यहाँहरूले यो अँध्यारो भिडियोमा समस्या हुनसक्छ, तर पनि यहाँहरूले यसलाई फलोअप गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। दर्शकबिन, बाह्रबिसे बजारसम्म हामी हाम्रो गाडीबाट यात्रा गऱ्यौँ। साथै प्रहरी कहाँ केही व्यक्तिहरू पठायौँ जाहेरी दिनका लागि, तर प्रहरीले आज शनिबार हो, आज जाहेरी हुँदैन भनेर गैर जिम्मेवार भएको प्रश्न देखिन्छ। दर्शकबिन, हामी चाहिँ गएनौँ। त्यस पछाडि हामीलाई चिन्ता भयो, आफ्नै दिदीलाई करणी गर्ने ती व्यक्तिलाई थाहा भइसकेको छ, ती किशोरलाई थाहा भइसकेको छ कि मैले करणी गरेको हुँ भन्ने, र रातारात ती व्यक्ति, ती किशोरले आफ्नो बचाउका लागि जे पनि गर्न सक्छन् या फरार हुन सक्छन् भन्ने चिन्ताले हामी तत्काल रातारात, अहिले लगभग रातिको 9 बज्दैछ, 9 बजे हामी यो जीप, यहाँ बाटो एकदम भयानक छ, तपाईँलाई देखाउन चाहन्छु यहाँको बाटोको अवस्था। यो बाटोबाट हामी हिँडिराखेका छौँ, यो अवस्था हेर्न सक्नुहुन्छ, एकदमै यो डेन्जर यो गाउँको बाटो हामी जाँदैछौँ। र यो jeep 4 wheel jeep book गऱ्यौँ, हाम्रो गाडी त्यहाँसम्म जान सक्ने सम्भावना नभएकै कारणले गर्दा यो 4 व्हिलबाट हामी प्रत्यक्ष जाँदैछौँ। र ती व्यक्ति जसले गुनाह गरेका छन्, जुन हाड नाता आफ्नै दिदीलाई करणी गरिसकेपछि हामी त्यो ठाउँसम्म गएर जसरी भए पनि राताराती फरार हुन सक्छन् र तिनलाई समाएर प्रहरी समक्ष बुझाउने प्रयास गरिरहेका छौँ। दर्शकबिन, हामी यो कोसिन डाँडाको बिचमा छौँ, सिन्धुपाल्चोक जिल्लाको कोसिन डाँडा। लगभग अब 1 घन्टाको यात्रा छ, 10 बज्छ होला, 10 10:30 बज्छ होला। 4 व्हिल यहाँ गाडीमै छौँ। सहायताको लागि यहीँ आफ्नै स्वयं यहाँ दाई पर्ने पनि आउनु भएको छ, होइन दाई, होइन हजुर?
हजुर म
दाई यहाँ सबै हामी लगायत उहाँको काठमाडौँबाट आउनुभएको भाउजू, उहाँको दाई सबै छौँ। यो 4 व्हिल जीप यहाँले हेर्न सक्नुहुन्छ, यसै मार्फत हामी यात्रा गरिरहेका छौँ। अब यो 4 व्हिल जीपबाट यात्रा गरिरहेका छौँ। अगाडिको अवस्था पनि खिच्नु है। आधा घन्टा अगाडि आउँदा यो बाटोको अवस्था यस्तो छ, अब त्यहाँ हेर्न सक्नुहुन्छ। अब कसरी समाउने ती व्यक्तिलाई, प्रहरी गैर जिम्मेवार बनिरहेको छ। प्रहरी त्यहाँ पुग्नु पर्थ्यो कि पर्थेन? भोलि ती व्यक्तिले मैले गलत गरेँ भनेर आफै सुसाइड गरे के गर्ने, आत्महत्या गरे के गर्ने, फरार भए के गर्ने, कसैको ज्यान लिएर भागे के गर्ने? र यहाँ एकदमै चिन्ताको विषय बनिरहेको छ। र यो बाटो हेर्न सक्नुहुन्छ, अब गाडी यो गुड्न सक्दैन। यहाँ फेरि पनि यहाँ अगाडि काम भइरहेको जस्तो देख्यौँ र यहाँबाट यो हेर्न सक्नुहुन्छ, यस्तो अवस्थाबाट हामी जाँदैछौँ। अब यहाँभन्दा निकै टाढा छ, गाडीबाट नै 1.5 घन्टा लाग्छ भनिसकेपछि पैदल यात्रा जानुपर्ने स्थिति। दर्शकबिन, यो बाटो जान सक्ने सम्भव भएन। अब हामी गाडी घुमाउँछौँ र यहाँबाट अगाडि 1 घन्टा जति पैदल यात्रा हुने, आधी घन्टा पैदल यात्रा।
पैदल ठ्याक्कै आधी घन्टा नै हो सर, आधी घन्टा नै हो, बाटो बनाएको छ आधी घन्टा, यो गाडीबाट आधी घन्टा।
पैदल यात्रालाई गुरु घुमाउनुहोस् है अलिकति अलिकति, अरू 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 आउनु, आउँदा आउनु, जाउँ जाउँ जाउँ।
ए ब्रेक हान्नु यार, के गर्नुहुन्छ यार? पवन सर जानु, पवन सरलाई हेर्दा हेर्दा फेरि यार
Oh no.
जाउँ जाउँ जाउँ, अलि अगाडि पेल्नु न, केही हुन्न। ल अझै आउनु पछाडि, अझै आउनु, बस बस। अब
आऊ त, हुन्छ हुन्छ हुन्छ, आउनु आउनु आउनु, भयो भयो ल।
माथिबाट ताना भयानक गर्ने हो। त्यसपछि दर्शकबिन हामी यहाँबाट पैदल यात्रा गर्दैछौँ। अब पैदल यात्रा लगभग 1 घन्टा गर्नुपर्छ है। 1 घन्टाको यात्रापछि हामी त्यहाँसम्म पुग्छौँ। त्यो अघिको अवरुद्ध बाटोका कारणले गर्दा यो अवस्थामा आयो। हामी लगभग आधा घन्टा अरू ब्याक गाडी घुमिसकेपछि यहाँसम्म गाडी आयो। गाडी नजाने अवस्था भएपछि अब हामी पैदल यात्रा गर्दैछौँ। हामी अब जति खतरा भए पनि पैदल यात्रा गरेर त्यहाँसम्म पुगेर के कस्तो हुन्छ सकेसम्म अपडेट दिने प्रयास गर्छौँ, जीवित रह्यौँ भने। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न बाटोहरूको अवरोधका बावजुद पनि हामी यहाँसम्म प्रवेश गरेका छौँ। साथै अब यहाँका दृश्यहरू प्रत्यक्ष तपाईँहरूलाई स्थलगत रिपोर्टिङबाट पेश गर्न चाहन्छु।
यो मध्यरातमा 9:30 बजिरहेको छ
त्यो पनि त्यस्तो डेन्जर घटना जहाँ कि त्यो ठाउँमा के होला भन्ने थाहा छैन र गइसकेपछि गन्तव्यमा ती व्यक्ति भेटिएलान् नभेटिएलान् होइन।
घटना। थाहा छैन जो अपराधी छ ऊ सायद एकछिनमा मजाले घुरेर सुतिरहेको होला, तर उसको लागि चाहिँ हामी रात नभनिकन खाना पनि नखाइकन यो एकदमै कुशलभ सरले धेरै दुःख दिनुभएको छ।
अब त्यो
लगायत हामीले त दुःख पायौँ, हाम्रो सबै टोलीले दुःख पाइरहेछन्। हामी यति बेला सिन्धुपाल्चोकको यो बालुवा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ आफ्नै भाइले दिदीलाई बलात्कार गरेको घटनालाई लिएर नेपाल प्रहरीले पनि नसकेर हामी आफै नेपाल प्रहरीको काम गर्न अगाडि बढिरहेका छौँ।
यो त गोमी डाँडा, गोमी डाँडा।
तपाईँहरू सबैले हेरेर कमेन्ट गरिदिनु होला, होइन? हामी चाहिँ पुरै यो सिन्धुपाल्चोकको यो बालुवा भन्ने ठाउँमा हामी हाम्रो कर्म गर्नुको लागि एकदमै लगनशील भएर हिँडिरहेको भएको छ। तपाईँले पनि यो काम
नरेन्द्र बिचरा भाइले यति धेरै दुःख गरिरहेछन्, कठिनाइ छ, पर्दा पछाडि छन् हो, एकदम कठिनाइ खिचिरहनु भएको छ।
वास्तविक भन्दा त पर्दा पछाडिको हिरो त ऊ हो नि त फेरि, होइन? एकदमै पर्दा पछाडिको हिरो हो। अब मलाई के लाग्छ भने नि, यो चाहिँ यसरी रिपोर्टिङ गरिरहने क्रममा चाहिँ पर्दा पछाडिका मान्छेहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ भने, होइन?
हजुर हो, एकदम मेरो प्यारो भाइ नरेन्द्रले धेरै ठाउँमा दुःख गरेका छन्।
कुशलजी, यो चाहिँ एकदमै तपाईँहरूलाई एकदमै यो रिपोर्ट गरेर राख्नुपर्ने कुराहरू पनि हो।
रुकुम घटनामा पनि लामो पैदल यात्रा गरेका थिए, भिडमा पहिरोमा त्यहाँ म लड्न लाग्दा पनि अलि मेरो ज्यान मोटो मोटो भएको कारणले उनीहरूले पातलो गाह्रो गाह्रो अवस्था छ। हामी यसरी हिँडिराखेका छौँ। म एकदमै आज रातिको समयमा मेरै साथमा मेरो प्यारो भाइ नरेन्द्रको पनि धेरै साथ सपोर्ट छ। म भाइलाई चाहिँ सधैँ एकदम हृदयबाटै सम्मान गर्छु। साथै आज
देखिरहेको
यो आइरहेछ।
झन् लसी गर्ने भयो भने अलिक गल्तीले फटाफटी हिँड्छ।
दर्शकबिन हामी 3 घन्टाको पैदल यात्रापछि सिन्धुपाल्चोकको यो गाउँभित्र प्रवेश गरेका छौँ। साथै आफ्नै दिदीलाई करणी गर्ने भाइको घरमा अब प्रवेश गर्दैछौँ। हेलो, आराम हुनुहुन्छ?
तिनीहरू उठा त।
हो, खै त्यो भाइ कहाँ छ?
भाइ सुतिरहनु भएको छ।
यहीँ सुतिर हो? खै भाइ उठ्नु है।
दाइसँगै
ल
आयो भन्नु पर्दैन त।
बहिनीले
हामीले बोल्नु नदियो।
ऊ त जान्छै जान्छ, प्रहरी कहाँ जान्छ?
होइन, एउटा कुरा बोल्यो भने पालो हुन्छ नि त।
होइन होइन, तपाईँले भने के त? तपाईँहरूले सहज गर्ने हो कि तपाईँहरूले विवाद गर्ने हो?
बाइनमा दोहोरो हुन्छ, तपाईँहरूलाई बाइनी दोहोरो हुन्छ होइन, दोहोरो कुरा दोहोरो हुन्छ। लानु त तपाईँ गल्ती उहाँ देखाउनु, तपाईँहरूले देखाउनु भयो, उहाँ लानुहोस् न, गल्ती त्यो दुईजना भेटाउनुहोस्, गल्ती उहाँहरूले भन्छ।
दोहोरो त त्यही त, तपाईँहरू आउनुहोस् न, ठाउँमा आउनुहोस्, दोहोरो हुन्छ। तपाईँ आमा हो, तपाईँ आमा हो?
म आमा भने नि हुन्छ, हजुरआमा भने नि हुन्छ, तपाईँहरूले मलाई जे भने नि हुन्छ।
होइन होइन, तपाईँलाई थाहा छ पीडित ती किशोरीको के अवस्था भएको छ?
पीडितले थाहा भएरै मैले नि कुरा गरेको हेर्नुहोस्।
उनको आमा कति रोइरहनु भएको छ तल, हेर्नु भएको छ तपाईँले?
रो त म पनि रोएँ नि।
तपाईँलाई त्यही
छोरी जन्मेपछि तहमा राख्नु पर्यो, छोरा जन्मेपछि तहमा राख्नु पर्यो।
कस्तो तहमा राख्ने?
अझ काठमाडौँ लिन जान्छु,
अब
गल्ती गर्यो तपाईँले, काठमाडौँसम्म मलाई लिन जान्छु स्वीकार्छु भन्दै तपाईँले भन्न लाज लाग्दैन?
अझ काठमाडौँ लिन जान्छु भन्ने कुरा पनि भन्नुभएको अरे। तपाईँले छोरी भनेर स्वीकार्ने हो कि बुहारी भनेर स्वीकार्ने हो त?
के भनेर स्वीकार्नुहुन्छ तपाईँले?
को आमा, केटाको आमा चाहिँ को हो?
अनि त्यो छोरीले माइती देखाउनु, त्यो गुखाने, त्यो राँडीको भए त्यो गुखाने चाहिँ हो।
बलेन त लाई उ छैन।
त्यसलाई माइती आएछ, त्यसलाई गुखाने, त्यसलाई बुद्धि छैन।
को आमा चाहिँ को हो भन्नु नि पहिला। हामीले प्रत्यक्ष कानले सुनेको छ, त्यो अरूले गुखाने सुखाने भन्ने नै हुँदैन नि।
ल
हामीले प्रत्यक्ष सुने।
त्यो तपाईँले बुहारी स्वीकार्दै तपाईँले ल्याउँछु भन्नुभयो अरे,
तपाईँ यहाँ आउनु, यताउति गरिदिनु पर्यो।
छोरालाई बुहारी पनि भन्दैन, छोरालाई
आफ्नै छोरीलाई बुहारी स्वीकार्नुहुन्छ तपाईँले?
काठमाडौँ हामी लिन जान्छौँ भन्ने कुरा हामीले
ज्वाइँ पनि भन्दैन, कसैले पनि
होइन होइन, तपाईँले आफ्नै बुहारीलाई स्वीकार्नुहुन्छ?
प्रत्यक्ष सुनेका छौँ, हामीसँग रेकर्ड पनि छ, भोलि देखाउन सकिन्छ के।
ए, आफ्नै छोरीलाई बुहारी कसरी बनाउन सक्नुहुन्छ?
बनाउने कसले पनि छैन।
तपाईँले भन्नुभएको छ नि, रेकर्ड छ, डिटेल निस्किन्छ।
त्यस्तो कुरो सोचेर मैले भनेको होइन।
अनि के सोचेर भन्नुभयो त तपाईँले?
मैले
कानुन पढ्नु भएको रहेछ, कानुनले के भन्छ? हाड नातालाई के गर्छ? बुहारी स्वीकार्छ?
दुधमा नपरोस् झारमा नपरोस् भन्छ,
हो, थाहा त रहेछ त तपाईँलाई।
होइन, थाहा छ रहेछ त।
हो त,
त्यही थाहा भएर मैले त्यही गरेको।
अब कानुन पढ्नु भएको रहेछ यति धेरै
तर गल्ती अनि
तर पनि यस्तो सर है,
भने
उहाँको गल्ती छ त
मेरो कुरा
तपाईँले आफै त्यस्तो
लानुहोस् भनेर मैले
नि सुन्नुहोस् तपाईँ है।
भन्ने सुहाउँछ?
नि
हजुर
तर जबरजस्ती करणी गर्यो भन्ने छ नि अहिले,
हजुर,
उहाँको गल्ती अब उहाँले बोल्छ, उनीहरू भेटाउनु गल्ती उहाँले
अनि जबरजस्ती करणी त त्यति बेला रिट हुनु पऱ्यो नि।
यहाँ
बोल्छ भनेर
किन
गाउँ समाजमा प्रमाण छ त, त्यतिखेर हो हल्ला चल्या छ, त्यत्रो भएको छ, समाज बस्या छ,
मैले भनेको। 10-10 महिना हुनुसम्म चाहिँ
गाउँ समाज भनेको हामी हो, तपाईँहरू हेर्नुहोस्।
हो तपाईँहरू बस्नु भएको छ त, थाहा छ त तपाईँलाई।
त्यो घरबुटी कस्तो खालको घरबुटी हो?
त्यति बेला चिच्याउनु भएन,
त्यतिखेर टाढ्नुभयो, बिचरा एक्ली भएर अब उसलाई भाइलाई पनि यस्तो हुन्छ भन्ने
त्यो होइन,
एक्ली भएन यहाँ सुन्नु सर, ऊ
भयो नि त, उसले भनिराखेको
त्यो बहिनी नि,
पनि हाम्रै घरको
छ।
त्यो नि मेरो बहिनी हो, भेट्छु म होइन।
परिवारको बहिनी हो, एक्ली भए होइन।
तर जबरजस्ती करणी गरिरहेको छ त्यति
माइक
त्यो घरबुटी एक नम्बर, त्यो घरबुटी समात्नुपर्छ।
बेला भेट त्यति बेला हुन्थ्यो नि त नि।
आफ्नै घरको परिवार हो कि अरूको नाता
के भने घरबुटी समात्ने एक
ठिक छ,
जबरजस्ती करणी गरिरहेको छ
नम्बरमा घरबुटी।
अब सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस्।
भने त्यति बेला रिट हुनुपर्थ्यो।
मान्छे पनि कोही भएनन्, आमा पनि त्यस्तो भइहाल्यो, बाउ
ल ठिक छ, एउटा कुरा तपाईँहरू
मै भए पनि आमा नभए बस्दैन।
पनि मरिहाल्यो। दाईहरू त्यस्तो दाईहरू त्यस्तो
होइन होइन,
जबरजस्ती करे 35
रक्सी खाएर हिँड्ने
एकछिन
दिनभित्रमा रिट हुनुपर्छ।
भइहालेपछि विषयमा
ल
सुन्नु न, मेरो कुरा सुन्नु।
बोल्ने को छ त नि? त्यसरी त्यतिखेर बोल्नु त
ल ठिक छ, तपाईँहरूका कुरा होलान् होलान्, तर
म गएर जिल्लामा जुन अध्यक्षमा गएर म पनि जान्छु, म पनि बोल्न सक्छु। हेर्नुहोस्,
यस्तो भयो मलाई भन्नु पर्दैन थियो।
अब थाहा हुन्छ कि, त्यही त अब बिस्तारै थाहा
जिल्लामा गएर म बोल्छु।
त्यो 10-10 महिना के रहेछ त्यसले?
हुन्छ। त्यो तपाईँहरूले अब बिस्तारै बोल्नु होला, बुझ्नुभयो नि?
अहिले पो जबरजस्ती करणी गरेर यस्तो गर्यो भन्छ नि।
के भने त्यसले?
त्यो कस्तो खालको घरबुटी हो?
हजुर होइन, तपाईँले
त्यसो मुखमा किरा 10 महिना के
म
कानुनी हिसाबमा 35 दिनभित्रमा रेट हुनुपर्छ।
तपाईँहरूको आफ्नो छोरी होइन,
छोरी हो मेरो, त्यो 10 महिनासम्म के
अनि के बोल्नु भएको त?
छोराको
त्यत्रो माया लाग्छ, छोरीको माया लाग्दैन?
हेरेर त त्यतिखेर किन
मेरो छोराको नि माया लाग्छ, मेरो छोरीको नि माया लाग्छ।
होइन, त्यतिखेर पीडा भएन
त्यो 10 महिनासम्म के सँगै दुईटाले राखेर कुरा गर्ने अनि बल्ल
त्यति बेला
तपाईँले?
बिहा गर्ने,
पीडा हुने कुरै गरेन
चाहिँ
किन गाली गर्नु पर्यो?
तपाईँको, हेर्नुहोस्।
एक सेकेन्ड, एकछिन नबोलाउ न, तपाईँ बोल्ने होइन कि?
गल्ती त दुईटाले चुप तब त चुप लाउनु नि त।
तपाईँ सुन्नुहोस् त, तपाईँले कुन आधारमा चाहिँ म बच्चा र नानी ल्याउँछु भन्नुभयो?
बच्चा नानी मैले ल्याउँछु भनेको
होइन होइन, हामीसँग डिटेल छ, कल डिटेल छ है, यहीँ बस्नु नि है।
होइन दाइ, मसँग छु, ऊ भाइको होइन, मसँग जान्छु, मसँग।
होइन त्यही त हामीसँगै जाने हो नि त, मसँग होइन।
एकछिन भयो।
तपाईँहरूले हेर्नुहोस्, धेरै नबोल्नु होला है, तपाईँलाई पनि यो
होइन दाइ, सरी है,
मैले भने चाहिँ घरबुटीले एक नम्बर घरबुटी पनि चाहियो।
जबरजस्ती मापसी गर्नुभएको छ, तपाईँलाई पनि हामीले भित्र हाल्न सक्छौँ है।
होइन ठिक छ।
10 महिनासम्म त्यसलाई नानी भ्याउने त्यस्तो छोराको छोरा देखाऊ मलाई, के हुन्छ मलाई देखाउनुहोस्, मेरो गल्ती छैन।
तपाईँले यो फितलो गर्ने काम नगर्नु। होइन, भिडियोमा देखाऊ होइन, यति सजिलो नलिनु। ल हिँड्नुहोस् तपाईँ हामी सबै साथीहरू
सजिलो के जे बोल्छ म त्यही बोल्छ। त्यसो अदालत भने
अन्तर्वार्ताको लागि छ नि दाइ,
होइन होइन, अन्तर्वार्ता होइन, अहिले तुरन्तै हिँड्नुपर्छ है तपाईँले।
के बासेको चल्छ कानुन भनेको जमाएको त्यही हो।
भाइको लागि छ नि, किन भन्दाखेरि अब त्यति जब अहिले आएर चाहिँ जबरजस्ती करणी गऱ्यो भने चाहिँ त्यति बेला त के हेर्नु
घरबुटी निकाले यहाँ घरबुटी, तपाईँ त्यसो त घरबुटी लिएर आऊ यहाँ, त्यो त सक्नुहुन्छ भने घरबुटी ल्याउनुहोस् तपाईँहरूले। घरबुटीले कसरी जिम्मा
त्यो
भन्ने चाहिँ मेरो धारणा के
लगायो तपाईँहरूलाई?
त्यतिखेर ठाउँमा हिँडौँला के, ठिक छ हिँड्नुहोस्, अहिले यहाँ हल्ला गर्ने मान्छे।
किन त पनि मेरो छोरालाई राख्ने जाछ त नगरेर यहाँ मुजी मैले जन्मेको जाछ नगरेर त पनि त्यस नगरेले लाठी खाला
ल जाउँ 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 हिँड्नु, तपाईँ पनि हिँड्नु, होइन तपाईँ पनि हिँड्नुहोस् है। ल जाउँ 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 जाउँ। ल
दिपक यहाँ होस्, त्यो अर्को भाइ कहाँ गयो?
घरबुटी चाहिँ सतर
यो
त्यो
धुसुनको भाइ,
शब्दहरू अपशब्दहरू नबोल्नु होला है, अपशब्दहरू नबोल्नु होला।
भान्जा खै
धुसुनको भाइ खोइ त,
त्यो भाइलाई बोला त।
कानुन जान्नु भएको छ भन्नुभएको छ, अपशब्द नबोल्नु होला है।
मेरो छोरालाई नकर, मेरो छोरालाई उयोलाई नकर मामी मेरो
शब्द पर्दैन म।
होइन, तपाईँहरू किन डराउने भने हिँड्नुहोस् होइन, अहिले यस्तो गर्दा झन् राम्रो हुन्छ।
नडर भाइ नडर।
डराउनु पर्दैन भाइ, डराउनु पर्दैन, केही हुँदैन होइन, तिमी डराउनु पर्दैन, किन डराउँछौ?
अनि काम गर्नुहोस्, तपाईँ हिँड्नुहोस्, राम्रोसँग जाने हो नि त। तपाईँको गल्ती छैन भने यति उफ्रिनु किन पर्यो?
राम्रो लैजाऊ, चाहे धोक्रामा बिहा गरेर लैजाऊ,
छ के हुन्छ त्यहाँ लगेर मार्ने हो र भने सोध्ने हुन्छ।
चाहे काटो चाहे मारो।
हामी आएर झन् अब भोलिका दिनमा यदि यो भाइले राति राति केही भयो, नराम्रो भयो, धेरै सोचेर अनावश्यक सोचेर टेन्सन भयो भने के हुन्छ?
हेलो, बाजु, म यता घरमा छु।
त्यसको जिम्मा छ, गाह्रो छ,
भोलि उसले आत्महत्या गर्यो भने के गर्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस्, ल भन्नुहोस्।
पनि त केरियरको कुरा छ।
घरपट्टि खोजेर ल्याउने फोटो।
हजुर होइन, अब यसो गरौँ,
घरपट्टि कस्तो परेको त यहाँ मात्रै बसेन, घरपट्टि झन् जम्मा पार्ने। यहाँ कुन ठाउँमा बस्यो, कुन ठाउँको ठाउँको
खाजा खाउँ भोक लाग्यो।
जाउँ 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 हिँड्नु न। यो कसले भनेको थियो? आमा चाहिँ को हो?
आमा यहाँ छ।
म
तपाईँले हामीलाई समाएर राख्ने हिम्मत छ तपाईँको? कतिजना हुनुहुन्छ समाउने हिम्मत राख्नुहुन्छ? को?
मम्मी त
तपाईँले समाएर राख्ने हिम्मत छ तपाईँमा?
होइन, तपाईँहरूलाई समाएर राख्छु भने पनि होइन, होइन।
होइन, तपाईँले भन्दै हुनुहुन्छ अरे राति आउने, तपाईँ कानुन व्यवसाय होइन? को हो कानुन व्यवसाय? तपाईँलाई कानुन आउँछ भन्नुभयो, समाउने हिम्मत छ तपाईँमा?
मै है बुहारी फेरि
होइन?
होइन। राति आउनुभयो भने तपाईँ बस्नु, भोलि उनीहरूलाई भन्छ जानुहोस्, लाने जाने भन्ने नि सबै
के बोल्नु भयो तपाईँहरूले? जे मन लाग्दै बोलेर हुन्छ होइन? तपाईँहरूलाई हेर्दा यो गाउँ समाज भोलि यसलाई चाहिँदैन अरू। तपाईँले चाहिँ यति राति यो कसरी आउँछ भन्दै हुनुहुन्छ अरे, गाउँमा ढाकछोप भइराखेको छ, तपाईँलाई लाज लाग्दैन यस्तो बोल्न?
लाज लाग्ने होइन हजुर।
के नाम तपाईँको?
सुब्बा मगर मेरो नाम।
सुब्बा मगर।
हजुर
समाजमा यस्तो खालको घटना घटिराखेको छ, दुःख गर्दै यहाँ काठमाडौँबाट आइराखेका छौँ। हामीले गराउने ठाउँमा जिम्मेवारी गरेर आएछौँ होला नि, इन्क्वायरी भएरै आएछौँ होला नि।
हजुर
तपाईँको गाउँमा ज्यान फालेर होइन यसरी त्यसै आएको छैनौँ होला।
हजुर।
के लाग्छ तपाईँलाई? सजिलै आएका छौँ, यति यत्रो पैदल यात्रा आइराखेका छौँ, सजिलो छ तपाईँलाई?
तपाईँको मलाई दुःखमा यहाँ सुन्नुहोस् हजुर है, अनिवार्य हुन्छ।
तपाईँकी पनि त ती बहिनी हुन् नि, होइनन्?
हजुर
बराबर होइन? दुवैजनाको सम्बन्ध बराबर हो कि होइन?
त्यही त, बहिनी आयो एकचोटि आयो होइन,
बहिनीले त्यतिकै भन्छ, बहिनीले आफ्नै भाइलाई भन्न सक्छ, सक्ला भन्नुहोस् न तपाईँ।
त्यो पनि यस्तो हजुर है, त्यो यस्तो भयो कस्तो भने त्यो क्रिया गर्ने बेलामा आयो, बहिनी पनि आयो है, देखेको त्यति बेला हो। त्यो बहिनी पनि अहिले कहाँ बस्छ थाहा छैन मलाई है। अनि भाइ यहीँ गाउँतिर बस्ने हो, अनि बहिनी गयो, अनि अब त्यो अब कहाँ बस्छ होइन। अनि त्यति बेला अहिले घटना घट्यो, अनि भाइ अब गाउँको सोझो मान्छे, अनि त्यो अब न गल्ती गरे गरेन यसको मनमा थाहा होला, बहिनीलाई पनि थाहा होला होइन। अनि त्यो चाहिँ अब
बहिनीले त भनिसक्यो नि, बहिनीले भनिसकेपछि त उहाँको इन्क्वायरी, उहाँको निवेदन, उहाँको गुनासोपछि हामी यहाँ छौँ नि। मात्र ती बहिनीको भन्दा पनि उसको पनि चिन्ता छ, के थाहा बेलुका के हुन सक्छ, के सोच्न सक्छ होइन?
हजुर हजुर
हरेक कुराहरू आउँदैन, सजिलो छ होइन? त्यो सोच्नुभयो तपाईँहरूले, सोचेन नि होइन? त्यो कारणले गर्दाखेरि
तपाईँको यो घटना थाहा भएको मलाई बिहान 6 भन्दा नि 8 बजीतिर थाहा भएको होइन।
हामीलाई 3 बजे घटना थाहा भयो, 3 बजे उजुरी आयो, 3 बजे हाम्रो उजुरी आइसकेपछि हामी तत्काल त्यहाँबाट हिँडेका छौँ।
हजुर
अहिलेसम्मको यात्रा न खाना खाछौँ, तर तपाईँले यसरी चाहिँ त्यो ठाडो जवाब तपाईँले गर्नु राम्रो होइन, बुझ्नुभयो होइन?
हजुर। होइन मैले ठाडो जब गरेको छ त तपाईँहरूलाई छैन नि, शून्यमा भन्दा नि खै कसले भन्यो, मैले चाहिँ भनेको छैन।
त यहाँ शून्यमा आयो नि त होइन?
फेरि
तर तपाईँहरूले पनि यदि तपाईँको भाइले गल्ती गरेका छ भने तपाईँहरूले पनि सहजै स्वीकार्नुपर्छ, छैन भने भोलि निर्दोष छ भने आउँछ, तर अहिले त इन्क्वायरी त हुन्छ नि, आउँछ नि, सोध्छ नि होइन?
भागीदार हुनु पर्यो, पर्छ, आउँछ, हुन्छ।
तपाईँले हेरिरहनु भएको छ, जुन दिदी रुँदै हामीलाई गुनासो गरिसकेपछि हामी यहाँ आएका हौँ। आफ्नै भाइले आफ्नै दिदीलाई कसरी गर्न सके त बलात्कार, यसको सही खुलासा गर्नको लागि म लगभग 10-12 घन्टाको यात्रापछि यहाँसम्म प्रवेश गरेको हुँ। अब भने यहाँ के हुन्छ प्रत्यक्ष तपाईँहरूलाई देखाउन चाहन्छु। साथै यहाँले हेरिरहनु भएको छ गाउँलेहरूले कति अवरोध गरिराखेका छन्, पत्रकारलाई समाएर बाँधेर यहीँ राख्नुपर्छ भनिरहेका थिए, तर पनि मैले हिम्मतका साथमा प्रहरीले गर्नुपर्ने काम म आफै गरिरहेको छु। अब भने कानुनले यसको, अब भने सम्मानीय अदालतले यसको छानबिन गर्ला। हामीले गर्नुपर्ने र जसरी मेरो स्टुडियोमा उजुरी गर्दै दिदी आइन्, मलाई भाइले नै बलात्कार गरेर यो छोरी जन्मिएको हो भनिसकेपछि मैले यथार्थको खुलासाको निर्णय गर्ने गरेर खुलासा गर्ने निर्णय गरेर यहाँसम्म आएको हुँ।
होइन। यस्तो नि त
अर्थ तपाईँहरूलाई हामीले सहज गरिरहेछौँ कि तपाईँहरूले अवरोध पुर्याउँदा झन् राम्रो हुन्छ जस्तो लाग्छ यहाँहरूलाई?
होइन, महिलाको लागिलाई महिलालाई आउँछ।
यथार्थ कुरा, तपाईँहरू पनि महिला हो, तपाईँको छोरी चेलीलाई हुँदाखेरि भोलि फेरि आफ्नो जुन आफैले जन्माएकोमा पर्दाखेरि गाह्रो हुन्छ। अहिलेको अवस्था भनेको तपाईँहरूले सपोर्ट गर्नुहोस् होइन।
त्यो मात्रै हेरेर भएन नि त। सपोर्टमा पनि
सपोर्ट होइन यो, अब यति धेरै आएर बस्या पनि मान्छे होइन, होइन?
यो बस्ने ठाउँ कहाँ हो, मेन घरबुटी को हो, उहाँले नै भन्नु पर्यो।
अनि उसको घरमा काममा बसेको मान्छे आज 10 महिनासम्म बच्चा निक्लिने
10 महिनासम्म
भोलि यदि त्यस्तो खालको समस्या भयो भने उसलाई पनि समातेर राखिन्छ, डिएनए टेस्ट हुन्छ, तपाईँलाई थाहा छ नि होइन?
बेला चाहिँ आज आएर भोलि हामी आउँछौँ भनिरहेको थियो नि त। हुन्छ त्यो समस्या, उसलाई ऊ पनि महिला, म पनि महिला हो, त्यो हुन्छ भने तपाईँ यसो राति किन यस्तो गर्नुभयो भनेर मात्रै भन्नु खोजेँ हामीले।
डिएनए टेस्टबाट होइन नि, रातको समय भाइ होइन, सुन्नुहोस् यता, भोलि त्यो भाइले यदि सुसाइड गर्यो, कोही केही भयो होइन, तपाईँहरूले भन्ने होइन नि त, उसको मनमा के छ थाहा हुन्छ तपाईँहरूलाई, कानुनको कुराहरू ऊ होइन।
दिउँसो हुन्थ्यो, उज्यालो हुन्छ नि त तपाईँहरूलाई, यसो रातको बिचमा त्यस्तो केही पनि हुँदैन। हामी त भोलि आउने नै भनिरहेको थियो नि त। होइन, त्यस्तो केही पनि थिएन, आफ्नो डरै छैन भने त्यस्तो हुन्न
जङ्गल हो
तपाईँहरूले होइन, तपाईँहरू हिँड्नुहोस्, तपाईँहरू पनि हिँड्नुहोस्,
नि त।
तपाईँहरू।
होइन, हामी भोलि आउने भनेर हामीले कुनै थियो, तपाईँले खबर पाए
हामी होइन भोलिको कुरा होइन होइन।
आज अँध्यारोमा आउनुभयो, यो ठाउँको
तपाईँले हामीलाई कन्ट्याक्टै गर्नु भएको छैन।
कसले
एक्कासी आउनु भएको यहाँ यसरी आउँदैछ भने कसले भनेकै
तपाईँले देख्नु भएकै छैन।
कसले कसले कसले
छैन। गाउँमा यसरी मान्छे आउँछ भनेर कसले कन्ट्याक्टै गरेको छैन।
होइन, त्यो त कन्ट्याक्ट गरेर आउँछ, कसैले भाग्न सक्छ भन्ने हुन्छ, अनेक हुन्छ,
कन्ट्याक्टको मतलब हुँदैन।
दिनभरि खाएर
भनेर त आउँदैन नि।
भोलि आउँदा जाने भन्ने प्लान चाहिँ
कोही
सुतेको मान्छेलाई
थियो,
कुनै कसैलाई समाउन आउँदा कसैले चाहिँ थाहा दिएर आउँछ भन्नुहोस्
हामीले थाहा हुने बित्तिकै आउने भनेर
आउँदैन, त्यो त आउँदैन, त्यो त
त। अनि
गल्ती नभएपछि
आउँदैन।
अब हामीले उसलाई कुट्ने मार्ने त होइन।
होइन
र तपाईँहरू पनि हिँड्नुहोस्, तपाईँहरू पनि
त्यही त
जाने हो, हामी भोलि
तपाईँहरूको जिम्मामा लानु।
हिँड्ने हो नि त, तपाईँहरू हिँड्नुहोस्, दुई तिनजना हिँड्नुहोस्, जिम्मा लगाएर हिँड्नुहोस्, कुरा त्यो।
अब राति आउनुभयो, अब तपाईँले दिउँसो आउनुभयो यो ठाउँको बानी बुझ्नुहुन्थ्यो भनेको चाहिँ हाम्रो।
तर होइन, यो कुरा चाहिँ राम्रो होइन है। दर्शकबिन तपाईँले हेरिसक्नुभयो। अब भने हामी अन्तिम चरणमा छौँ। यहाँबाट ती व्यक्ति जुन दिदीलाई बलात्कार गर्ने भाइलाई हामीले समाइसकेको अवस्था छ। अब भने निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। साथै अर्को एपिसोडमा ती दिदीले भने बमोजिम आरोपित भाइलाई प्रत्यक्ष कुराकानी गर्ने बाचा गर्दै यहाँहरू समक्ष ती भाइको यथार्थको खुलासा गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।